नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक हत्याका घटना दोहोरिन सक्ने संकेत गर्नुभएको छ। मदन भण्डारीको 68औं जन्मजयन्तीको अवसरमा शनिबार राजधानीको राष्ट्रिय सभा गृहमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनीतिक हत्या प्रतिहत्याका दोषीलाई पत्ता लगाई भविष्यमा यस्ता घटना नदोहोरिने सुनिश्चितता गर्न नसकिएको बताउनु भएको हो। मदन भण्डारीको नियोजित हत्या हो भन्ने सबैलाई लागेको भए पनि आजसम्म हत्यारा किटेर भन्न सक्ने प्रमाण प्रस्तुत गर्न नसकेकाले भोलि पनि यस्तै घटना दोहोरिन सक्ने संकेत उहाँले गर्नुभयो। नेपालको इतिहासमा उच्च राजनीतिक हत्या प्रतिहत्याका भयानक र लामो श्रृङ्खला भएको उल्लेख गर्दै उहाँले ठूला ठूला राजनीतिक हत्या प्रतिहत्याका घटनाहरू रोक्ने प्रयासमा सरकार अहिलेसम्म सफल हुन नसकेको बताउनुभयो। मदन भण्डारी हत्या, उहाँका चालकको हत्या अनि दरबार हत्याकाण्ड भइसक्दा पनि अहिलेसम्म हत्यारा पत्ता लगाउन नसकेको तर्फ गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले राजा विरुद्ध बोल्न सक्ने र वैदेशिक प्रतिक्रियावादीलाई पनि ठाडठाडै लगार्न सक्ने हैसियत राख्न सक्ने नेता पनि भएकाले प्रतिक्रियावादीहरूले हत्याको डिजाइन गरेको हो भनेर बुझ्न गाह्रो नभए पनि हत्यारा पत्ता लगाउन नसक्दा भविष्यमा पनि यस्ता घटना हुन सक्ने संकेत गर्नुभयो। उहाँले जनताका आकांक्षा सम्बोधन गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिलाई सन्तुलनमा राख्ने प्रक्रियामा सबैको समान बुझाइ, चिन्ता र सामूहिक मेहनत नभए दुई नेता असफल हुने खतरातर्फ जान सक्ने संकेत गर्नुभयो। पार्टी सुदृढ गर्दै सरकारलाई सफल पार्ने र जनआकांक्षालाई सम्बोधन गर्ने विषयमा असफल भए दुई नेताको मात्रै असफलता नहुने भन्दै उहाँले यसले सिङ्गो मुलुकको प्रणाली नै खतरामा पर्ने संकेत गर्नुभयो। उहाँले सबै खाले पूर्वाग्रह र संकीर्णतामाथि विजय हासिल गर्दै देशकाल परिस्थितिको माग अनुसार मिल्न सक्ने जति सबै मिलाएर अगाडि बढ्ने संकल्प गर्नुपर्ने र यही पाठ नै मदन भण्डारीबाट सिक्नुपर्ने बताउनुभयो।